नमस्कार। युग र शास्त्र श्रृङ्खला अन्तर्गत भाग 5 लिएर हजुरहरू सामु उपस्थित भएको छु। यस भागमा सन्ध्या अर्थात् सन्ध्याकाल, प्रातःकाल र सङ्गमकालका विषयमा जानकारी दिइनेछ। सुरुमा सन्ध्याकालका विषयमा शास्त्रका कुरा राख्नेछु। समयलाई विभिन्न किसिमले विभाजन गरिएको हुन्छ। यसरी विभाजन गरिएका समय मापन गर्ने इकाइको मिलनकाललाई सन्ध्या नाम दिइएको छ। यस भागमा पृथ्वीमा दिनौँ हुने सन्ध्याकाल आदिका विषयमा प्रकाश पारिनेछ। विष्णु पुराण दोस्रो अंश अध्याय 8 मा रातलाई उषा र दिनलाई व्युष्टि भनिन्छ। यी उषा र व्युष्टिका बीचको समयलाई सन्ध्या भनिन्छ भनेर लेखिएको छ। तर यो परिभाषाले मात्र सन्ध्याको परिभाषालाई समेट्दैन, किनकि शास्त्रहरूमा त्रिसन्ध्याको कुरा गर्दै जति त्यतिखेर सन्ध्यावन्दन गर्ने विस्तृत विधिहरू बताइएका छन्। त्यहाँ दिएका विधिहरू अध्ययन गर्दा प्रातः सन्ध्या, मध्याह्न सन्ध्या र सायं सन्ध्या गरी एक दिनमा 3 सन्ध्या हुने कुरा प्रष्ट हुन्छ। एक दिनमा हुने मुहूर्त, योग आदि अन्य प्रकारका समय विभाजनको मिलनकाललाई सन्ध्या भनेर थप कुरा लेखिएको भने शास्त्रमा अहिलेसम्म मैले पाएको छैन। बिहानको सन्ध्याकाल मुहूर्त चिन्तामणि सङ्क्रान्ति प्रकरणमा लेखिएको छ, सूर्यबिम्ब आधा उदाउनु अघिको 3 घडी अर्थात् 1 घण्टा 12 मिनटको समयलाई बिहानको सन्ध्याकाल भनिन्छ। यसैगरी नारद संहिता अध्याय 11 मा सूर्य आधा उदाएको 3 घडी अर्थात् 1 घण्टा 12 मिनट अघिसम्म प्रातः सन्ध्या हुन्छ भनेर लेखिएको छ। त्यसपछि बिहानको संस्कृत पर्यायवाची शब्दहरू लेखिएका छन्। मैले यो राजनिघण्टुबाट यहाँ राखेँ। अप्युष, अहर्मुख, कल्य, दिनादि, निशान्त, प्रग, प्रत्युष, प्रत्युष, प्रभात, प्राह्ण, प्रात र व्युष्ट यी बिहानका संस्कृत पर्यायवाची नामहरू हुन्। अब साँझको सन्ध्याकालका विषयमा कुरा गरौँ। मुहूर्त चिन्तामणि सङ्क्रान्ति प्रकरणमै लेखिएको छ, सूर्यबिम्ब आधा अस्ताएपछिको 3 घडी अर्थात् 1 घण्टा 12 मिनटलाई साँझको सन्ध्याकाल भनिन्छ। यसैगरी नारद संहिता अध्याय 11 मा सूर्य आधा अस्ताएपछिका 3 घडी अर्थात् 1 घण्टा 12 मिनटलाई सायं सन्ध्या भनिन्छ भनेर लेखिएको छ। र राजनिघण्टुमा साँझका संस्कृत पर्यायवाची नामहरू दिँदै दिनान्त, दिवसात्यय, निषादी, निशामुख, पितृप्रसु, प्रदोष, साय र सायं सन्ध्या भनेर लेखिएको छ। मध्याह्नका बारेमा पछि जानकारी दिइनेछ। प्रातःकालको परिभाषा दिँदै विष्णु पुराण दोस्रो अंश अध्याय 8 भन्दछ, सूर्य उदयदेखि लिएर सूर्यको 3 मुहूर्त अर्थात् 2 घण्टा 24 मिनटको गतिसम्मको समयलाई प्रातःकाल भनिन्छ र यो पुरा दिनको 5 भागको 1 भाग हुन्छ। त्यसपछि एउटा हामीले नसुनेको समय विभाजनको शब्द आउँछ र त्यसलाई सङ्गमकाल भनिएको छ। यो पनि विष्णु पुराण दोस्रो अंश अध्याय 8 अनुसार मैले यहाँहरूलाई जानकारी दिन लागेको हुँ। प्रातःकाल पछिको 3 मुहूर्त अथवा 2 घण्टा 24 मिनटको समयलाई सङ्गमकाल भनिन्छ। हामी सामान्यतः खाना खानु अघिको वा 12 बज्नुभन्दा अघिको समयलाई बिहान भन्ने गर्दछौँ। सजिलो बनाउन खोजेपछि शास्त्रले भनेको कुरो उल्टो अर्थमा वा गलत तरिकाले बुझिन थाल्दछ। अति सूक्ष्म अध्ययन र अति विस्तृत शब्दहरूको ध्वनि हामी अङ्ग्रेजी शब्द युले सबैलाई सम्बोधन गर्न सजिलो मान्न थाले जस्तै हरेक क्षेत्रमा छोटकरी चाहन थालेका छौँ। हाम्रो यो चाहना साँच्ची नै गलत छ। हाम्रा शास्त्रहरू हाम्रा हिमालहरू रहेको भागलाई पृथ्वीको बीच भाग भनिरहेछन्। सामान्यत अलिकति समयको विषयमा जान्ने बुझ्ने व्यक्तिहरूले यसलाई सही मानिन्छन्।
हामी भने अकबर र बिरबलको कथामा जस्तो आफू जहाँ उभिएका छौँ त्यही नै पृथ्वीको बीच भाग हो, नभए नापेर हेर भन्ने शैलीमा शास्त्रलाई हेला गरिरहेका छौँ। समयमानका जे जति विधि यहाँ प्रचलनमा छन् तिनलाई पनि कर्मकाण्डमा लगेर सीमित बनाइरहेका छौँ। मैले आफूले विश्वका जति देश घुमेँ र जति देशका बारेमा पढेँ, अहिले पढिरहेको छु, ती देशको समय र हाम्रो देशको समय हेर्दा हामी साँच्चीकै स्वर्गमा बसिरहेका रहेछौँ जस्तो लाग्दछ। विश्व भ्रमण गर्ने हजुरहरूलाई पनि सायद यस्तै लाग्दो हो। कतै अति गर्मी छ, कतै अति नै जाडो छ, कतै सूर्य नै देख्न मुस्किल छ, कतै रात अति नै छोटा हुन्छन्, कतै खाने पानी पनि पाइँदैन। यस्ता अनेक समस्याहरू विश्वका अरू देशहरूमा पाइन्छ। भौतिक दृष्टिले हामी अति नै तल छौँ, यसमा विवाद रहेन, तर ज्ञानका दृष्टिले हामी उच्चतम स्थानमा छौँ। वर्ग विशेष र स्वार्थ विशेषका विदेशी चस्माले गर्दा हाम्रो दृष्टि भ्रम भएको छ। विश्वलाई ज्ञान बाँड्न सक्ने देशका जनता भोगभूमिका शौचालय सफा गर्न बाध्य छन्। फराकिलो सोच राखेर गहन अध्ययन हुन सके हामी विश्वलाई नै ज्ञानका दृष्टिले अधीनमा पार्न सक्ने थियौँ। तर यसका लागि सबभन्दा पहिले हामीले आँखा र मनमा लगाएको भाडाको चस्मा फुकालेर फाल्न सक्नुपर्दछ। शास्त्रका ज्ञान भनेका बाहुनका लागि मात्र हुन् भन्ने मानसिकताबाट हामी सबै बाहिर आउन सक्नुपर्दछ। थोरै गन्थन गर्दै यस भागमा मैले सन्ध्या, प्रातःकाल र सङ्गमकालका विषयमा केही जानकारी दिएँ। आगामी भागमा मध्याह्न, अपराह्न र सायाह्नका बारेमा जानकारी दिनेछु। यस भागबाट बिदा हुन चाहे। हस्त, नमस्कार। सबैको सधैँ कल्याण होस्।